So hello guys, now is your day, it's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ मेरो अगाडि R3 छ होइन। अनि R3मा चाहिँ हाम्रो RPM दाई प्रकृत, अनि त्यसपछि म चाहिँ MV अगुस्टामा छु होइन। So guess where we are heading होइन। So we are heading towards Hetauda होइन, my first ever long ride on MV Agusta है। अनि let's see how it's gonna go होइन। अनि let's ride safely होइन, राम्ररी कुदौँ। सुरुमा चाहिँ तेल हाल्न जाउँ। सो आजको राइड चाहिँ होइन स्टार्ट भएको छ। अब हामी यहाँबाट होइन हेटौडा जाने हो। So let's move. दुइटै बाइकमा फुल ट्याङ्क हाल्यो होइन। दुइटै बाइकमा गरेर 5000 त लाइक स्टार्टिङमै सकिसक्यो। यसमै गयो यार 2500को तेल त, आमामामा 13 लिटरै गयो। हिजो राति मजाले टाइममा सुत्यो क्या, अनि आज यस्तो मजाले निन्द्रा पुगिरहेछ। बाइक कुदाउन पनि एकदम एनर्जी छ क्या बडीमा, नभए त हुरुक्कै हुन्थ्यो यार। आज त एक्सट्रिम लेभलमा बाटोभरि चेकिङ नै चेकिङ यार। हो, मलाई त्यही रिजनले पनि आज भोलि एमभी निकाल्न डर लागेर मैले निकालेकै थिइनँ क्या। बिहान बिहान बाइक कुदाउनुको रमाइलो छुट्टै छ क्या। यस्तो मजाको घाम लागिरहेको छ। 6 बजे उठाइदिएँ म होइन। I was literally scared के, कत्रो पानी परिरहेको थियो भने हिजोदेखि बिहानसम्म है। धन्न बिहान चाहिँ रोकिएछ। I don't wanna cross the margins. यो पनि पर्ने परेर मात्रै हो। तर man, this bike is very very comfortable in compare to CBR क्या। यस्तो सजिलो लागिरहेको छ होइन। सिबिआरमा यति बेलासम्म खुट्टा ज्यान दुखिसक्थ्यो क्या, यसमा त चिल हो चिल। यसमा चाहिँ टेन्सन भनेको मलाई कप्सको मात्रै हो क्या, आवाज ठुलो भएर। अनि यसको सेन्सर्सहरूको अरू केही छैन। कुदाउनु त लास्टै कम्फर्टेबल छ, इभन ओभरटेकिङ एन्ड अल। तर too much power equals to problem. नेपालको हाइवे अलिकति लिथल हुनको रिजनले मैले बाइक चाहिँ नर्मलमा कुदाएको छु, स्पोर्ट्स मोडमा नहालेको, किनभने लास्टै पटहोल्सहरू हुन्छ क्या, देख्दैन। फेरि ट्याङ्क स्ल्यापर भयो भने दुःख मात्रै पाइन्छ।
भयो क्या। Man, loving every piece of it. म एकचोटि गाडीमा, एकचोटि एडभेन्चरमा दिव्यसँग आएको थिएँ क्या। अनि त्यस यो पालि चाहिँ like I'm with RPM दाइ एन्ड अल, अनि अलिक ढुक्कै फिल भइरहेको छ क्या। बाइक लिएर जाँदा पनि डर हुँदैन क्या, केही होला कि भनेर। एडभेन्चरमा पनि I was chill, तर ठाउँ ब्रान्ड न्यू थियो होइन। गाडीमा पनि I was chill, तर अहिले म एक्लै एमभीमा कि त सिबिआरमा आएको भए चाहिँ मेरो गाँड फाटिसक्थ्यो क्या। अब जति जे भए पनि this bike is very new to me नि त। अनि अब as you know, as guys know, MV अगुस्टासमा एकदमै धेरै सेन्सर हुन्छ। सो बिग्रिँदैन, बिग्रिन्छ म भन्दिनँ, किनभने वेल मेन्टेन बाइक हो। मैले एकदम मजाले मेन्टेन गरेर सबै हेरेर सर्भिसिङ गरेर राखेको bike. I know what my bike is doing right now, I know the condition, I know overall things about it होइन। तर एज बिङ सेड, लङ टुरमा जाँदाखेरि भ्याट्ट केही भइहाल्न सक्छ क्या, नथिङ is guaranteed, machinery हो होइन। अनि त्यस्तो बेलामा चाहिँ अब मान्छे भयो भने एकदम ढुक्क हुन्छ क्या। झन् अब आरपिएम दाइहरू त बाइक स्पेसलिस्ट नै होइन, झन् ढुक्क क्या। रातो माटोको रहेछ। नाइस। झन्डै ठोकेको कि इन्स्टा ट्रकमा, यादै भएन होला उसलाई पनि। अब बाटोमा एकछिन एकछिन चाहिँ अफरोड नै छ क्या। अनि अब नेकेड भएर होला होइन, अलिक कम्फोर्टेबलै फिल भइरहेछ। तर पावरको हिसाबले हेर्ने भए चाहिँ man, I'm struggling very badly है। बाइक पनि वाइल्ड राखिसक्यो नि त, लाइक 17-18 किलोमिटर्स बढी नै कुदाइसक्यो। काठमाडौँको जाम यहाँ त अलिकति चिल अफ भयो, बट स्टिल तात्छ क्या एक गियरमा धेरै कुदाउँदाखेरि। सो अलिकति पुस गर्न पायो भने बेटर। अलिकति ओपनिङमा यसरी टुच्चो टुच्चो दिइराख्नुपर्छ, थ्रटल खेलाएन भने हिटले हुरुक्कै बनाउँछ। वाह, त्यसो त फेरि अलिकति राम्रै बाटो छ, टुक्रा टुक्रा छ क्या। अब यहाँबाट राम्रो छ नि, उता गएपछि फेरि नराम्रो छ क्या बाटो। सो प्रिटी हाइप्ड भयो आजको राइडको लागि चाहिँ, म्यान आम लभिङ it. अनि यस्तो भएको छ अब ब्याग हेर, मैले त मेरो टाउकैसम्म हिलो आएको होला ब्याग त के भन्नु। ए ठिकै रहेछ, बट हिलो चाहिँ दह्रो खायो होइन, but I'm loving it man. मजा आइरहेको छ कुदाउनुलाई होइन, जे होस् राम्ररी पुग्न पाऊँ, त्यही हो मेन दिमागमा भएको कुरा चाहिँ होइन। Look at the view man. अब अलिकति रोड यस्तो छ, बिचमा ग्राभल छ, त्यसो त पिचै पिचो, डराउनै पर्दैन होइन। अनि हाम्रो R3, हाम्रो रोशन दाई र प्रकृत छ। हामी चाहिँ अब एकछिन बस्छौँ होइन, अनि त्यसपछि निस्किन्छौँ। भ्यू त नाइस छ यार यहाँको। तर जति जे भने नि man, Nepal is very pretty भने यस्तो राम्रो ठाउँ छ, जहाँ हेऱ्यो पहाड, जहाँ हेऱ्यो हरियाली है। त यस्तो रमाइलो देश छ म्यान, लभ it man. एकदम प्राउड फिल गर्छु यस्तो देशमा जन्मिन पाइयो भनेर होइन। Damn.
Miss you more than the words can say. Damn. यो ठाउँ चाहिँ यस्तो डेजर्टेड फिल हुन्छ नि, अफ रोड केही छैन वरिपरि, जस्ट प्लेन अफ रोड्स के। ओ my God, अब चाहिँ न्यारो छ क्या यो डाँडै, डरलाग्दो छ। गर्मीले रुवायो, गर्मीले रुवायो। यहाँबाट सिधै अनि पुल आउँछ। I remember, यस्तो अप्ठ्यारो गरेर कुदायो मान्छेले। फेरि अफ रोड, अब त अफ रोड सक्यो। तर अफ रोड मैले धेरै इमेजिन गराएको छु है लामो, किनभने म लास्ट टाइम आउँदाखेरि टायर्ड भएर नि होला, it felt so long के। आज त एकैछिन कटिरहेको छ। यो पुल चाहिँ ट्रिपी लाग्छ मलाई, कत्रो कत्रो ढुङ्गा यार। तर यो बाटोले गर्दा धेरै सजिलो यार, धेरै छिटो पुग्ने क्या हेटौँडा। नौबेसीको बाटोबाट हिँड्यो भने त धेरै टाढा छ नि। आम्मामामा, अब त कानै खान थालिसक्यो यार बाइकको एक्जस्ट झन् हिट भएर तातेर। कस्तो ओह्रालो चाहिँ हो त्यहाँ।
आजभोलि like I'm using quick shifter नि त, लाइक कन्टिन्युसली म्यान। अहिले यस्तो मजाले I've got the hang of it होइन, कुदाउनु नि यस्तो मजा आउँछ कि बानी भएर। तर यो बाइक चाहिँ मलाई कुदाउनु चाहिँ डर लाग्छ यार, this bike is too dangerous। यो बाइक चाहिँ लास्ट पन्ची छ क्या, अनि मलाई बाइकमा त्यो हुत हुत गर्दै जानु मन लाग्दैन क्या। I'm worried that this bike is gonna throw me off। त्यसैले अलिक कन्ट्रोल नै कुदाउनु पर्छ, and specially with no handle bar stabilizer on a naked bike and specially on this bike होइन। Nah, not doing it, not worth risking your life, man। 100सम्म त हानिन्छ खाली बाटो छ भने, तर त्यो 150, 60 चाहिँ नगर्ने, गर्नु पनि हुँदैन, हजुरहरूलाई पनि नगर्नु नै भन्छु। अब यहाँदेखि चाहिँ स्पिड बम्प छ। ए, स्पिड बम्प त कालो कालो त छैन रहेछ त। Somebody got fed up। अरे भाँडका। अनि मलाई झन् यस्तो हाइवेमा के डर लाग्छ भन्दाखेरि लाइक मान्छेहरू पछि पछि आइदिन्छ क्या, ग्यापै नराखिकन होइन। अनि if I have to like emergency stop, panic stop होइन, मलाई चाहिँ पछाडिबाट आएर झ्याम्मै हान्दैन भनेर डर लाग्छ क्या। स्पेसली त्यो अस्ति नै नागढुङ्गाको एक्सिडेन्टदेखि चाहिँ आम डन, त्यो ट्रकले हानेकोदेखि त हाइवेमा त it's not to mess with। गर्मी म्यान, तर यो ठाउँ लास्ट पिसफुल छ भने सुनसान, लास्ट सुनसान होइन। तर गर्मी चाहिँ अलिक बढी भयो कि, गर्मीले चाहिँ अलिक गाह्रो भयो होइन, नभए त ठाउँ is very good यार। पुरै पिङसिङ राखेको त एकताले घरमा कस्तो मजा आउँछ होला। तर राति चाहिँ अलिक डरलाग्दो हुन्छ होला यार, जङ्गल छ, स्याल स्याल आउने यताउति हुन्छ होला। घरिघरि क्या झुकेर यसमा होइन, सिबिआरमा त हुत्त भयो भने नि थ्रटल रेस्पोन्स त्यस्तो सार्प छैन नि त, त्यस्तो केही हुँदैन है। यसमा त यो होइन फुत्त के दुई तिनचोटि आज भइसक्यो भने मैले आजभोलि एमभी खासै कुदाएकै छैन क्या। काठमाडौँमा एकदम टाइट पनि छ प्लस होइन, अब कहाँ जाने हो र। सिबिआरमा के अरे लन्च कन्ट्रोल भन्न आइरहेको छ क्या मुखमा, किन हो। क्विक सिफ्टर हालेदेखि होइन एकदम सिबिआर कुदाउन एकदम मन लागेर सिबिआर मात्रै झिका झिकै छु, एमभी कुदाइ छैन क्या। आरसी पनि त्यस्तो झिका छुइनँ, घरिघरि आरसी पनि झिकिरहेको छु होइन। अनि झन् आज एक्कासी कति दिन पछाडि लङ डिस्टेन्स, अनि एमभीमा यस्तो हुन्छ नि लाइक घरिघरि कन्फ्युज हुने क्या, भुत भुत हुने क्या, अनि ठिस भएर अनि त्यो त भइहाल्यो है। प्लस the posture itself के, अब सिबिआरहरूमा त बाइक नै सिल्ड हुन्छ होइन, अगाडिको त्यो उसले छेक्छ, भाइजरहरूले विन्डसिल्डले छोक्छ होइन। यसमा त केही छैन, आफै विन्डसिल्ड आफै भाइजर हो कि। अनि सब एयर आफ्नो जिउमा आउँदाखेरि कुदाउन नि डर लाग्ने। अनि ओह्रालोमा पनि man it feels very weird के, लाइक त्यो अब ह्यान्डलै सानो लिरिक लिरिक हुने क्या बाइकै। खेर केही छैन। आम्मामामामा डुन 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 डुन। ओरे ऱ्याङ्गो, if you know the reference you know। दाइहरू त कहाँ पुगिसक्नुभयो? ए उहाँ हुनुहुँदो रहेछ, म त पुरै क्रुज हान्दैछु। भयो त बेजत के बेजत। तर मिठो आवाज छ यार बाइकको, जति जे भने नि। सिबिआरको गरेर कान दुखाइसक्छ, यसको चाहिँ मिठो छ। Takes less time। हजुर होइन, हामी त एकछिन बस्छौँ यार, केटाहरूलाई मजा आएछ, केटाहरूलाई मजा आएछ, जाने होइन भन्दैछ।
हामी चाहिँ एकैछिन बसेको थियौँ, अब निस्किनु लागेको। R3 doing R3 things. यस्तै हुन्छ, केही नभइकन नि अनि हुन गाह्रो भए जस्तो गरिदिन्छ। ओ my God, bag स्याग सबै उडाउला यस्तो भयो त हावाले त। अब त क्रुज हान्ने बटार्ने रहरै पुगिसक्यो। Times like this, I think bikes are happy, man, because बल्ल बल्ल त कुदाउन पाउँछ हाइवेमा यसरी होइन, बाइकलाई पनि कस्तो मजाले ब्रिथ गर्न पाउँछ होला क्या ओहो भनेर। त काठमाडौँको एक्जर्सन यार, त्यो जाम जतिखेर नि एक र दुई गियर ठटाउँदा ठटाउँदा बाइकलाई पनि गाह्रो हुन्छ क्या। झन् यो बाइक त 4000 आरपिएम मुनि त स्टल नै हुन खोज्छ क्या, पुरै घ्यार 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 गर्न खोज्छ, यस्तो गाह्रो छ काठमाडौँमा। एकचोटि त्यही पनि महिनामा एक दुईचोटि चाहिँ एकचोटि सकेसम्म होइन हाइवेमा लिएर आउनु पायो भने चाहिँ बाइकलाई पनि अलिक खोलेर कुद्न पाउँछ क्या। वालमा पनि के अरे ढुङ्गामा पनि एडै एड छ हौ। अरे के हो यस्तो, यो त डरलाग्दो यार। Needs some maintenance. अरे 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 ओए I'm sorry. कस्तो मजा आइरहेछ यार। अब चाहिँ हेटौडा आइपुग्यो। I guess army camp आउँछ अब। सो फाइनली हामी चाहिँ हेटौडा आइपुग्यौँ होइन, अनि कस्तो मजा आइरहेको छ कि, कस्तो होमली भाइब्स आइरहेको छ होइन। जे होस् कति ए 2 7 बजी हिँडेको, 7 पनि होइन 7:30 8 बजीतिर हिँडेको, 9 10 2 2.5 घन्टा 3 घन्टामा आइपुग्यौँ। काठमाडौँबाट not so far है। केटाहरूलाई पनि यसो कहिलेकाहीँ सर्ट स्पिन आउनु यताउति ride, short not short spin but ride आउनु मन छ भने चाहिँ पर्फेक्ट प्लेस जानु र आउनु होइन। बिहानको 6 बजीतिर निस्क्यो भने बेलुका 1-2 बजीसम्म त काठमाडौँ आइपुगिन्छ खानासाना खाएर। यहाँको भाटभाटेनी पनि स्याड भयो यार, अझै बनाएको छैन रहेछ यहाँ। सो हामी चाहिँ अब हेटौडा आइपुग्यो होइन। मेरो ब्याट्री नि सकिन लाग्यो जस्तै छ। सो म हजुरहरूलाई खाना खाने ठाउँमा भेट्छु है। सो खाजासाजा खाइयो होइन, अनि अब चाहिँ हामी फर्किँदैछौँ घरतर्फ। अनि it was an amazing ride है, अति मजा आयो, अति रमाइलो भयो होइन। Man, it was very fun है। अनि अब चाहिँ होइन बिस्तारै क्रुज गर्दैछौँ, खाना खाएको एनर्जी अलिक कम छ, गर्मी नै धेरै भएर ज्याकेट खोलेको होइन। ए अब झन् डढ्ने भयो म।
हाल्दो रहेछ। सो हामीले चाहिँ एकछिन ब्रेक लिएको थियौँ। अब चाहिँ दाइहरू चाहिँ गइसक्नुभयो। म यहाँ ब्यालाक्लाभा लाउन, ग्लोभ्स लाउने 2 घन्टा लाग्छ होइन। फुल रेभ त यसमा अलिक गाह्रै होला। Austin Racing. Thank you. अब जाउँ। बम्प्सहरू नि यस्तो डेन्जर छ, बाइक जुरुक जुरुक उठ्छ क्या बेला बेला। तर बब्बाल भ्यू यार, त लोभ लाग्दैछ क्या नेपालको भ्यू चाहिँ। जे होस्। फेरि निस्किने बेला भयो होइन। अब चाहिँ हामी निस्किने, अब चाहिँ सिधै सिटीतिर लाग्नु पऱ्यो। पानी पर्ला जस्तो कालो कालो बादल आउनु थाल्यो, चिसो चिसो बढ्न थाल्यो होइन। बाइक नि सेलायो। सो अब भिडियोको क्लिप्सहरू एकदमै लामो भइसक्यो होला होइन, चाहिने भन्दा पनि बढी। सो अहिले मलाई बेलुका काट्न र मिलाउने टाइम लाग्छ, प्लस जाँदाखेरिको I've got a lot of clips. So म अब काठमाडौँ पुग्ने बेलामै लगइन गर्छु है त। सो हामी चाहिँ बल्खु आइपुग्यो होइन। अनि आरपिएम दा is riding the MV, Prakriti is riding the R3, म चाहिँ पेसेन्जर प्रिन्सेस होइन। अब चाहिँ घर जान लागेको एन्ड I'm very tired के, ममा के एनर्जी नै छैन होइन। सो आजको लागि चाहिँ यति नै होइन। अब यस्तै लाइट भिडियोहरू हेर्नु मन छ भने चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब हान्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि आजको लागि चाहिँ यति नै। Until next time, peace peace.